छोरा भइसकेको कमाएर चाहिँ
नरुनु भाइ। हेर्नु त, आज आमा देख्दाखेरि यिनीहरू यति खुसी छन् है। एउटा सम्झिनु, एउटा जनावरले, एउटा कुनै पनि जनावरले होइन, चाहे तपाईँले अब गाई भैँसी कुखुरा जे पनि पाल्नु भयो होला, त्यो चाहिँ जनावरले आफ्नो बच्चालाई नि कति माया गर्छ क्या। तर तपाईँ हामी त मान्छे हो नि त।
अरूभन्दा पनि विशेषताले गरेको
हेर्नु त, यो भाइले के अरे त्यो चाउचाउ खाएर मासु बाबुआमालाई मासु भात किनिदिने भनेपछि आफै सम्झिनु त।
कस्तोसम्म गरेको रहेछ। तपाईँको त्यो जुन पत्थर जस्तो मन भकानेर आउँदैन यो कुराहरू सुन्दाखेरि?
तपाईँको श्रीमानलाई नहेर्नु, तपाईँ उतिर हेर्दै नहेर्नु, उतिर हेर्दै नहेर्नु तपाईँ। यो दुईजना, यो दुईवटा छोराको हाँसो हेर्नु त तपाईँ एकचोटि
श्रीमानले हेर्ने कामै छैन। यता यहाँ हेर्नु, यत्रो ठुलो भइसकेको जवान भइसकेको छोरा, तपाईँ त बसेर खाने बेला पो आएको तपाईँ।
यहाँ हेर्नु न। श्रीमानलाई नहेर्नु तपाईँ, यो छोराहरूले भन्दैछ
म भने त म बस्दिनँ, मलाई डिभोर्स दियोस् भयो,
तपाईँलाई डिभोर्स हुन्छ, तपाईँलाई डिभोर्स पनि हुन्छ, सब कुरो हुन्छ।
म बस्दिनँ छोराछोरीसँग।
बस छोराले भनेको छ मेरो आमा हो, आमा बाउ भनेको सबै कुरा किनेर पाइन्छ होला, आमा बाउ पाइँदैन, यो सबैलाई थाहा छ।
नबोला त नबोलिराख्ने फेरि भनिदिएको छु नि, मुख छाडेर गाली नगर्ने फेरि।
छोडिदिनु छोडिदिनु, त्यो त होइन हौ। यहाँ छोराहरूलाई चाहिँ भन्नु न, यहाँ यिनीहरूलाई चाहिँ के भन्ने अब? यता हौ, यता यता यिनीहरूलाई चाहिँ के भन्ने? यो दुई भाइलाई चाहिँ केही नभन्ने,
अब के भन्नु, अब नहिँड्नु हिँडिहालेँ, अब के भन्नु र।
नहिँड्नु हिँडिहालेन, बिग्रेको केही पनि छैन। त्यो छोराहरूले के मेरो आमा हिँडिगयो अब भने
होस्, म अब यही छोराले भोलिको दिनमा मलाई यो शब्द गर्छ क्या, मलाई थाहा छ नि, मैले भोलिको यही छोराले भन्छ
कसले गर्छ,
यस्तो
भविष्यको कुरा कसले
कसरी गर्छ?
यहाँ सुन्नु, त्यो तपाईँ पनि गलत कुरा नगर्नु।
तपाईँ भोलि गएर त्यो श्रीमानले पनि राम्रो गर्छ भन्ने के देखिनु भएको छ?
यस्तो रुने, यस्तो भावुक भएर
यस्तो आँसु बगाइरहेछ छोराले यार आमा बाउको लागि, आमा अरूसँग गएको थाहा पाउँदा थाहा पाउँदै
आमा गएको थाहा पाउँदा पाउँदै चाहिँ यस्तो भावुक भएर रुने छोराले के गर्छ?
के गर्छ तपाईँलाई?
तपाईँले सोच्नु, मेरो भगवान जस्तो छोरा भनेर सोच्नु।
तपाईँलाई मनमा छुँदैन?
सोचेको।
उसले बेल्चा चलाएर तपाईँहरूको उसलाई चाउचाउमा पानी हालेर खाएर तपाईँहरूलाई मासु भात ल्याइदिने,
चाउचाउ पानी हालेर खाएर तपाईँहरूलाई मासु भात ल्याइदिने, आफै सम्झिनु त।
अलिक छुँदैन मनमा? हामी यहाँ सुन्दाखेरि हाम्रो आङ जिरिङ्ग भइरहेको छ।
हाम्रो आँखाबाट आँसु चुइन लागिरहेछ। आमालाई भन्नुहोस्, सम्झाउनुहोस्,
अब हामीसँगै बस्नु भन्यो भने बाउसँग नबोले पनि नबसे पनि हामीसँग बस्नु। अब के भयो भने हामी छँदैछौँ।
हामी छँदैछौँ। छोराको यो कुराले भावुक हुनु भएन, तपाईँको चट्टान जस्तो मन पगालिएर आएन।
अब के भयो भने हामीलाई भन्नु, के गर्नुपर्छ हामीलाई, के गर्नुपर्छ, कहाँ जानुपर्छ।
के गर्यो बाउले, के गर्यो भने जवान भइसकेको छोरा, यी बाउले चाहिँ भोलि तपाईँलाई आएर हान्यो भने यी छोराले चाहिँ कानुनी कारवाही गर्छ। ती
छोराले आमा बाउको लागि आफू काम गरेर चाउचाउमा पानी हालेर खान्थ्यो अरे क्या, चामलको लागि।
बाबा
चाउचाउमा पानी हालेर खान्थ्यो
कसको लागि?
आमा बाउको लागि।
आमा बाउको लागि चाउचाउमा पानी हालेर खान्थे। पक्कै पनि यो एकदम मार्मिक छ कुरा। तपाईँले पक्कै पनि यो कुरा, यो शब्दहरूलाई चाहिँ तपाईँले पनि सम्मान गर्नुहोला। र यी आमाले किन बुझ्दैनन् त?
म नगएको हो,
उसले दिएर हुन्छ, उसले दियोस् कि नदियोस् न,
म दिँदै दिँदै तँ तडपाई तडपाई राख्छु, मर्न पनि त्यति सजिलो दिन्छु भन्ने उहाँ हो।
त्यो पाउँदैन के, त्यो पाउँदैन तपाईँले।
कहाँ पाउँछ त्यो? के मुखले बोलेर हुन्छ? घाँटी काटेर भने जसले पुरै रेकर्डै भए त सबैलाई घाँटी काटेर हिँड्छु भनेर भन्छन्।
मुखले बोलेर
अब उसले कान्छी ल्यायो भने तपाईँले जेल ठोक्नु सक्नुहुन्छ,
त
उसले सक्छ मलाई, उसले जतिखेर पनि सक्छ मलाई त, उसले
तपाईँ अर्को कान्छासँग जाँदा उसले जेल ठोक्नु सक्छ?
यहाँ सुन्नु, यहाँ
जतिखेर पनि सक्छ मलाई त।
उहाँले त नल्याएको हो र ल्याएकै त हो नि।
अब एकछिन एकछिन हो सही कुरो।
अनि तपाईँले जेल ठोक्नु सक्नुहुन्छ त?
यहाँ सुन्नु, उसले कान्छी ल्याएको भए तपाईँले जेल लाउन मिल्थ्यो हो। अब तपाईँ कान्छासँग जानुभयो, यहाँ सुन्नु न,
मेरो बुढो सुध्रिन्छ भनेर मैले त्यतिखेर पनि मुख हेरेर छोडेको थिएँ के।
सुन्नु न, अब तपाईँ अर्कोसँग जानुभयो होइन, उसले जेल पनि लाउन सक्दैन, केही पनि गर्न सक्दैन। बस तपाईँसँग डिभोर्स they बुढी भनेर चाहिँ तपाईँलाई चाहिँ भन्नु मात्रै सक्ने हो। डिभोर्स अझै उहाँले पनि डिभोर्स गर्न नि सक्दैन होइन है।
मैले कहाँ सक्छु त, उसले नभनिकन।
अब तपाईँ मेन अदालत जाने तपाईँ हो।
अब उसले के भन्छ, फोन गरेर थर्काएर भन्छ, ए डिभोर्स पेपर लिएर आइज, यहाँ चितवन जिल्लामा आइज भनेर भन्छ।
कच्याउने त उसले तपाईँलाई होइन, तपाईँले उसलाई कच्याइराख्नु भएको
ए डिभोर्स पेपर लिएर आइज भन्नुभएको,
यहाँ सुन्नु,
उसले भनेको।
कहाँ मिल्छ त्यसरी?
यहाँ सुन्नु न, मलाई बोल्न दिनु न। उहाँले भनेको डिभोर्स कि डिभोर्स, डिभोर्स कि डिभोर्स। अनि मैले के भने मार्छु र काट्छु भन्ने भन्दा
ए त्यस्तो
अनि तपाईँ अर्कोसँग गएपछि त डिभोर्स त माग्छ त, अरू के माग्छ त हो छोरा मान्छेले?
त्यहाँ केही नभन्दा। ए भगवान्, मेरो कुरा सुन्नु न, डिभोर्स त मैले दिन्छु भनेकै थिएँ नि,
हजुरहरूले पनि बोलिदिनु भयो, म त नसक्ने भयो जस्तो बोल्नु
ल आफै सोच्नु एकछिन न दाइ, यहाँ सुन्नु न, यहाँ आउनु न,
छ।
ए म त टेन्सन भइसक्यो, कति यत्रो भिडियो त यत्रो उतो गरियो,
यहाँ सुन्नु। आफ्नो श्रीमती अर्कोसँग
मैले
यताउति
गइसकेपछि उसले
डिभोर्स दिन्छु भनेको।
गरियो,
अनि त्यसो उसलाई तादी चाहिएको, त्यो तपाईँलाई अहिले नै चाहिएको भने मसँग ब्यालेन्स छैन, तपाईँ पेपर लिएर आउनु, म साइन गरिदिन्छु। मैले यो कुरा भनेको, मैले भनेको उसले तत्काल त्यसो भनेकोले अनि मैले त्यसो भनेको।
त्यो त कहाँ मिल्छ त त्यस्तो?
अनि त्यही पछि पछि भने अनि ल त म 1 गते आउँछु भनेकै थिएँ।
ओके अब ओके अब तपाईँहरूलाई नि यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन, तपाईँहरू डिभोर्सकै कुरा गर्नुहुन्छ भने हामीसँग वकिलको नम्बर छ, तपाईँले राम्रोसँगले सल्लाह गर्नु वकिलसँग, होइन?
हजुर हजुर।
उसको आवश्यकता छैन, तपाईँले चाहिँ गर्ने हो। डिभोर्स तपाईँबाट मात्रै हुन्छ, यति कुरा बुझ्नु, उहाँबाट हुँदैन, हो कि न? तपाईँ त अर्कोसँग गइसकेको मान्छे हो, अब उता पनि बिहे दर्ता गर्नुपर्ने होला, के गर्नुपर्ने होला, होइन?
म त यत्रो यत्रो छोराछोरीहरू राम राम मासुको मुना जस्तो
अब त्यो भएर तपाईँले त्यसरी सल्लाह गर्नु, सबै आफै सबै छर्लङ्गै हुन्छ, बुझ्नुभयो?
पहिले यस्तो उहाँले यातना दिएको पनि कुराहरू निकाल्नु भएको छ। यदि यातना तपाईँले दिनुहुन्छ भने अब आइन्दादेखि चाहिँ तपाईँलाई कानुनी कारबाही हुन्छ।
कारबाही हुन्छ हुन्छ।
त्यही कारणले गर्दाखेरि तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ? अब तपाईँकै हातमा छ अहिलेसम्म।
म त भन्दैछु त मेरो भविष्य नहेरोस् मलाई, मतलब छोराछोरी अब सबै पढ्ने, एउटा जेठो छोरा त ड्राइभर छ, यताउति काम होइन। यो छोराछोरीको लागि पनि यताउति भयो भने यसले आएर बसोस्, मसँग नबसोस् क्या बरु, होइन? अब 4 कोठा घर छ, 2 कोठामा यिनीहरू बसोस् बरु, हुँदैन भने मलाई नबसे भन्दा त्यहाँबाट म हिँड्छु, त्यो नि मैले भनिदिएको।
म छोराछोरीसँग नि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ, मलाई सम्पत्ति नि चाहिएन, म छोराछोरीकै नाममा गरिदिन्छु।
यहाँ सुन्नु,
अब
म
उहाँले यातना दिएको भने
उसको मन त हुन्छ नि के गर्नु,
के गर्नुहुन्छ, मन त हुन्छ।
तपाईँ यहाँ सुन्नु, उहाँले यातना दिएको भने ठिकै छ, यातना दिएको भने उहाँले कारवाही हुन्छ। तर तपाईँले छोराछोरीसँग पनि बस्दिनँ, एकछिन नबोल्नु न, तपाईँ छोराछोरीसँग पनि बस्दिनँ भन्नुको रहस्य त यहाँ त भित्री रहस्य त डरलाग्दो देखियो।
कारबाही त हुन्छ नि, कारबाही त यिनीहरूको दह्रो कारबाही हुन्छ नि।
यो कारण चाहिँ के हो छोराछोरीसँग नबस्ने चाहिँ?
यहाँ सुन्नु, म आखिरी आफ्नो सही सत्यतामा बस्दाखेरि त मलाई पहिलो गएर आँखी फलानी, त यस्तो त उस्तो, सासूहरूले पनि त दमिनी होस् भन्ने, जेठानीहरूले पनि त्यस्तो भन्ने, ए भगवान् त्यस्तो त्यसो मलाई भन्ने है।
ए त्यो बुढी आमा हजुरहरूले पनि देख्नु भएको थियो, नभएको नभएको यस्तो झुटो बोल्छ नि फेरि।
म अब यसै त हिँडिसकेको मान्छे, त्यसै त हिँडिसकेँ खुट्टा उठाएर, हो कि होइन भन्नु?
ठिकै छ, म ठिकै छ, म दिल्लीबाट मान्छे बोलाइदिन्छु।
म हिँडिसकेको मान्छे हो नि त।
अब ए दिल्लीबाट अरे उहाँबाट मान्छे बोलाउने, अब जाने उहाँ गर्ने।
हिँडिसकेपछि फेरि फर्केर आएपछि, अनि आएपछि झन् त मलाई यहाँनिर कति टर्चर आउँछ होला।
छोराछोरीको तँलाई कसैले टर्चर दियो भने मलाई भन्ने हो।
म नहिँदा आफ्नो सही सत्यतामा म भयो सक्यो, म बस्दिनँ भनिसकेँ त भयो भयो।
उसको लागि मैले उस दाइलाई कुटिनँ कि भाउजूलाई कुटिनँ कि उसको जेठाजुलाई पनि कुटेको होइन, यसको लागि यिनीहरू झगडा गर्थे।
मेरो लागि कुटेको होइन, तपाईँ आफ्नो लागि कुटेको।
म योसम्म पनि मैले गरेको ओल्लो घर उसको आफ्नो भाउजूलाई पनि म कोहीसँग हात उठाएको मैले।
मैले छोडिदिनु, म कसैसँग यदि छोराछोरीलाई आमा मैले जन्माएको छोराछोरी हो, छोराछोरीलाई पनि माया लाग्छ भने मसँग नै आउजाउ गरोस्। म छोराछोरीको लागि लाँदिनँ, म किन लानु, लाँदिनँ।
आउँदा हुँदैन कि सबै गोठै लिएर जानुपर्छ तैँले। के अनि के हो अन्त यहाँ किन? अब म अर्को ल्याउनु पर्ला फेरि, अब मैले अर्को राखौँला तँ एउटा गर, यो छोराछोरीलाई सबै तैँले लिएर जानु पर्ला, मलाई चाहिँदैन, तँ आफै लैजा ल।
बरु लाँदैन, ल्यायो भने राख्ने छोराछोरी। कर्तव्य कसको हो? किन लान्छु? लाँदिनँ, एउटा पनि चाहिँदैन भने चाहिँदैन, त्यतिकै ऊ लथालिङ्ग रहन्छ।
हुन्छ भने हुन्छ, ल भयो।
हुन्छ, लगेर उसमा लगेर राखिदिँदा हुन्छ। कर्तव्य भनेको बाउको हो, आमाको होइन।
होइन मेरो कर्तव्य तँलाई सुखको लागि चाहिँ मैले भनिदिएको है,
कसले भन्यो? कसले भनेर आमाको चाहिँ कसरी कर्तव्य दुवैजनाको होइन, दुईजना मिलेर छोराछोरी बनाउने।
कर्तव्य बाउको हो नि त, होइन? अनि मसँग अब मलाई भेट्न पनि त मैले भनिरहेको छु त, मसँग पनि बस्न पाउनुपर्छ, मसँग नि आओस् छोराछोरी, बाउसँग पनि बसोस्, मसँग पनि बोलोस्, म छोराछोरीको लागि पनि केही गर्छु।
मलाई होइन
मैले पटक पटक भनिराखेको छु त, यहाँभन्दा मैले के भन्ने?
अनि छोराछोरी चाहिँ हेर्नु पर्दैन त, आओस् भन्ने होइन नि त, हेर्छु भन्नु पर्यो क्या।
मैले के भनिरहेको छु?
यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु,
त्यो मैले भनिराखेको छु त, छोराछोरीको लागि पनि सोध्छु, म केही गर्छु होइन? मसँग पनि आओस् छोराछोरी, बाउसँग पनि बसोस्। म नहिँड्नु त हिँडेको हो नि त।
बस्न त पर्दैन अब जति
अनि उसले भन्छ तँसँग नाता टुट्छ
तर अहिले त
यहाँ सुन्नु, यहाँ सुन्नु,
जाँदैन, त्यसो भनेपछि त्यसो के?
तपाईँको छोराले हेर्दो रहेछ त।
यहाँ सुन्नु, तपाईँको दुईवटा त छोरा र छोरी त ठुल्ठुलो भइसक्यो, अरू त मसिनो छ नि त।
अनि
त्यो मसिनोको चाहिँ माया लाग्दैन छोडेर जानु तपाईँले कि त्यो झिल्केलाई नै चाहिँ यति साह्रो चाहिँ के माया तपाईँलाई?
ए हेर्न त 2-4 महिनाको 8-10 महिनाको लागि मात्रै यिनीहरूको।
ए एकै महिनाको भए पनि तपाईँलाई मेरो बारेमा नसोच्नु न, टाउको दुःख पाएँ भने मैले पाउँछु नि, तपाईँले पाउनु न।
अब यति दुःख पाउँछस् नि हेर न म भन्छु खालि जहिले पनि तँलाई म जति पनि भन्छु सरक यताउति नगर, जा छोराछोरीको भविष्य हेरेर बस।
भइसक्यो, भयो भयो भयो। अह, मलाई कसैको भविष्य हेर्नु छैन, भयो, मलाई चाहिँदैन।
अब नभएको कुरो मैले त्यो पनि सुधार्छु। अब 14 वर्षदेखि त यसलाई तँलाई पालेको मैले पालिराखेको थिएँ, हिँड घरमा जाउँ बस यताउति लु नजाने भयो अब ठिकै छ।
अह, जाँदिनँ म, मरिगए पनि जाँदिनँ, म मरिगए पनि जाँदिनँ।
अब के हुन्छ अब कसो हुन्छ अब ठिकै छ, यहाँबाट सरेर जानु त अब
ती सानो सानो नानीको पनि माया छैन तपाईँलाई?
मलाई छैन कसैको नि, म पत्थर भइसकेको छु।
जिल्लातिर जाने, अब जिल्लातिर गएर बस्ने। अब तैँले 2 दिनमा मान्छे बोलाउँछु भने
पत्थर भइसकेको,
हो, म पत्थर
2 दिनमा मान्छे ल्याउनु।
चट्टान भइसकेको।
भइसकेको हो।
ए दिनेश कहाँ हो?
अब हजुर अब त्यही अब मैले
म पटक पटक म मरेर बाँचिसकेको मान्छे हो, अब मलाई केहीको छैन।
अर्काएर लगेको बुढीलाई मैले सुकार्दैछु, ठिकै छ मेरो बुढी हो, म हिँड घर हिँड, छोराछोरीको भविष्य हेर न, यत्रो यत्रो छोराछोरीहरू छन्।
मलाई स्वीकार्नु पर्दैन, मैले भनेको म जाँदै जाँदिनँ। मलाई फकाउनु पर्दैन क्या, मलाई फकाउनै पर्दैन। तपाईँको नियत कस्तो छ, तपाईँको परिवारको नियत कस्तो छ भन्ने कुरा मलाई सबै थाहा छ। मलाई पर्दैन।
फकाउनुहोस् श्रीमतीले, ढक्कै अगाडि छ। अब फकाउनु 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 यता फकाउनु।
मलाई केही गर्नै पर्दैन, मलाई केही गर्नै पर्दैन।
ए हजुर म के गर्नु हौ, सकेसम्म अब भन्ने गर्दा मैले हो अब खुट्टामा ढोक्नु भयो, यो चौकीमा पनि खुट्टा पहिले पनि त्यस्तै भएर पनि भाइ यताउति गरेर त्यति फकाएर लिएर गएको लागि एकपल्ट काठमाडौँ भेट ल्याएर एकपल्ट जिल्लामा उहाँबाट लिएर आयो, कतिपल्ट लानु त यो कता कता कुदै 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 गर्ने।
छोराछोरी आमा हो भनेर सम्झेर आयो भने मेरो छोराछोरी हो भनेर केही गर्छु। अब आउँदैन भने अब मैले गर्नु केही छैन। त म पटक पटक भाग्ने मान्छेलाई किन मरी हत्या गर्छौ त?
अनि यत्रो खर्च मेरो खर्च भएको भई भएको भई खर्च हेर्नु त, अहिले पनि यत्रो खर्च भएको कसको लागि खर्च गरेको मैले?
भाग्न दिए भइगयो नि त नि। खर्च हुन्छ त किन उ गर्नु त?
उसको लागि खर्च गरेको होइन मैले।
गाडीमा जाँदाखेरि खर्च भयो नि, धेरै खर्च भयो।
खर्च भयो त मैले गर्नु त भनेको होइन। म आउँछु त भनेको थिएँ, मसँग ब्यालेन्स भएपछि म आउँछु त मैले भनेको थिएँ, किन गर्नु त?
हजुरहरूलाई त्यसै कल गरेँ, हजुर मेरो सम्म सरहरूलाई तैँले किन झुटो बोलेको त नि?
किन झुटो बोल्नु र?
1 गते आउँछु 2 गते आउँछु यताउति सरहरूसँग।
मैले अस्ति सरले फोन गर्नुभएको थियो, सर मसँग ब्यालेन्स भएन, 2-3 महिनाको ग्याप राखिदिनु, म पैसा बनाएर आउँछु, मैले भनेको थिएँ, भनेको थिइनँ सर?
अनि आमा छोरीको सल्लाह रहेछ।
भनेको थिएँ नि। त कसरी सल्लाह भयो?
अनि यताउति मलाई सरहरूले पनि कराउनु भयो, यति नहुने होइन,
नाटक देखाउनुहुन्छ तपाईँलाई नि, कसरी बोल्नुहुन्छ भन्ने कुरा त मैले भोगेको छु, मलाई थाहा छ।
मलाई सरहरूले पनि कराउनु भयो, तिमीहरू नाटक यताउति गर्दै या त्यहाँ भनेर पनि।
नाटक।
पुरानो पुरानो कुरामा जाउँ। तपाईँले कति वर्षको बिहे गर्नुभएको अरे?
यो 14 वर्षको हुँदाखेरि मैले लगेको, म 15 वर्ष, यो 14 वर्षको उमेरमा लगेको। अब यत्रो यत्रो छोराछोरी यताउति।
मेरो देवर त मभन्दा 3 वर्ष 4 वर्ष जेठो छ, अनि ऊ मभन्दा 1 वर्ष जेठो कसरी भयो?
ए लु भयो लु, तपाईँहरूलाई के अब प्रमाणै देखाइदिनु पऱ्यो, प्रमाण देखाइदिन्छु म।
अब नानीहरूकै लागि हो भने तपाईँले होइन,
अब भयो होइन, म भन्छु बस्नु घरमा बस्नु, घर गरेर बस्नु छोराछोरी
म कसैको लागि पनि बस्दिनँ, म हिँडिसकेको मान्छे, म फर्केर उतै जान्छु। मेरो बारेमा कसैले पनि नसोचोस्, दुःख पाए पनि सुख पाए पनि म हेर्नु यहाँ, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ म लिँदिनँ।
हो। मुखले बोल, तँलाई किन दिनु यो, तँलाई त दिनु मिल्दैन।
म यहीँ यत्रो मान्छेको अगाडि म यो लिएर भाग्छु होला त?
यहाँ हेर्नु, यहाँ तँलाई किन दिनु त म?
यहाँ दिनु न मेरो हातमा, म
अँ
के हो यो
देखाउँछु।
तेरो हातमा हुँदैन।
भोट
भोट कार्ड होइन?
अँ भोट लिस्ट हो, उसको कति साल हो, कति जन्मदर,
लिस्ट हो, हेर्नु यहाँ। यो भोट लिस्ट पनि नि यो 45 सालको नागरिकता बढाएर बनाएको हो सर, त्यतिखेर नागरिकता नबनेर।
ऊ पनि ल्याइदिनु पऱ्यो उसो भए।
अनि यहाँ सुन्नु, यो भोट लिस्ट हराएको 3 महिनामा बारीमा माटोमा थियो, यो बारी खन्दाखेरि भेटेको, यसरी भाँचेर यो च्यातिने हुन्थ्यो भने च्यातेर फ्याल्ने थियो है, नच्यातिएकोले गर्दाखेरि यो भाँचेर फ्यालेको 3 महिनामा मैले बारीमा भेटेर लिएर राखेको घरमा।
हेलो हेलो हजुर सर, हजुर।
ती 5जना छोराछोरीको मन किन बुझ्नु भएन? चट्टान जस्तो मन पगाल्नै पर्ने हुन्छ यी शब्द, यी कुराले।
कति दुःख गरेको रहेछ छोराले।
भन्नुहोस्, छोराले भन्दै हुनुहुन्छ अझै पनि बुवासँग नबसे पनि हामी नै चाहिँ पाल्छौँ राख्छौँ भन्नुभएको छ।
पाल्छु
सुन्नुहोस् है, छोरा कमाउने बेला भइसकेको, तपाईँ बसेर खाने उमेर भइसकेको, एकछिन एकछिन नबोल्नुहोस् तपाईँहरू। तपाईँ बसेर खाने बेला भइसकेको, छोराले कमाएर खुवाउने बेला भइसकेको तपाईँहरूलाई है। र यी छोराले यसो भन्दै पनि तपाईँले ती छोराहरूको चाहिँ बोली शब्दहरूलाई चाहिँ काटेर जानुभयो भने भोलि बुढेसकालमा दुःख भोग्नु नपरोस् भन्नु चाहन्छु म चाहिँ। छोराले यति यति राम्रो यस्तो सल्लाह सुझाव दिइरहेको छ अहिले, के भन्नुहुन्छ छोराले? यी शब्दले त तपाईँको मन पगालियो जस्तै लाग्छ मलाई चाहिँ, यी शब्दले है, छोराको यो शब्दले।
बरु त्यो घरमा नबस्नु, कहीँ भाडा खोजेर बस्नु।
होइन, म बस्दिनँ। म छोराछोरीलाई हेर्नुपर्छ भने नि म मेरो छोराछोरीलाई हेर्छु, म छोराछोरीको लागि सोचेकै छु, मैले गर्छु भनेकै छु।
कहाँ कहाँ हेर्नुहुन्छ हौ तपाईँ? उता गएपछि त्यो उता तपाईँको श्रीमान छ, उता पनि परिवार छ।
श्रीमान भएर के भयो र त? अधिकार त मेरो पनि त हो नि त। मैले पनि गर्छु भन्दाखेरि पाउँछु नि, उसले आफ्नो छोराछोरीलाई गर्छु भन्दाखेरि पाउँछ भने मैले पनि पाउँछु।
हेर्नु दिदी, हेर्नु हेर्नु दिदी, भोलि हेर्नु है दिदी, भोलि मर्दाखेरि दागबत्ती दिने यही छोरा हो होइन?
यहाँ आउनु त, बिग्दै आउनु।
आफै सम्झिनु, यो छोराले आमा बुवाको लागि कति दुःख मेहनत गरेर, म यहाँ आएन, हेर्नु है, यो छोराले आमा बाउको लागि कति दुःख गर्यो होइन? तपाईँहरूले न यो छोरालाई राम्रो शिक्षा दीक्षा दिन सक्नुभयो, न राम्रो पढाउन दिनुभयो, पढाउन सक्नुभयो, केही गर्न सक्नु भएन। एक हिसाबले त सक्नु भएन। तर यो छोराले नि बेल्चा हानेर भयो भने बाउआमा पालेको हो नि त। अझै पनि आमाको माया कति छ उसलाई। मेरो आमा नजाओस्, बरु बाउसँग डिभोर्स गरोस्, बाउ फटाइ भयो अरे, ल बाउसँग डिभोर्स गरोस्, तर म मेरो आमा राख्छु, म फाल्टै भए पनि मेरो आमा राख्छु भनिरहेको छ उहाँले। योभन्दा अरू तपाईँलाई के चाहियो? के बुढै चाहिने तपाईँलाई?
अहिले मुखले भने जस्तो सजिलो कहाँ छ र? ऊ पनि त अर्काको छोरी ल्याउनु पर्छ एक दिन, उसले पनि त ल्याउँछ, छोरी पनि अर्काको घर जान्छ।
त्यो जसको पनि ल्याउँछ कि जसको पनि ल्याउँछ, आफ्नो जन्म दिने आमा नि, यहाँ सुन, आफ्नो जन्म दिने आमा
त सधैँभरि एक जोर हुँदैन। त्यस्तै कुरा हो भने त्यसो भए उसको पनि त जन्मदिने आमा हो नि त, बाउ छैन, त्यति बुढी भएको आमा छ, किन रात दिन टर्चर दिन्छ त्यो आमालाई?
कसले?
किन खान दिँदैन त्यो आमालाई? मैले लुकाएर चोरेर दिँदाखेरि पनि ए भालुनी रन्डी, त्यसलाई दिने तेरो के अधिकार छ, तैँले कमाएर ल्याएछस् भन्ने किन उसले? उसको पनि त्यही आमा, 7 भाइ छोराको एउटा सात भाइ छोराको अहिले एउटा आमा छ, बुढी कालको सहारा भनेको।
त्यो बाउको
तर त्यस्तो किन गर्छ? त्यही खुन हो, यो छोरामा पनि त्यही खुन बगेको छ क्या।
ए त्यही खुन बगेको भए नि यो छोराले बेल्चा हानेर के अरे बेल्चा हानेर चौचौ खाएर बाउआमाको लागि मासु भात ल्याइदिँदैन थियो होला क्या,
थाहा छ मलाई भयो। म अब यसै हिँडेको त्यसै हिँडेको, म अब गर्दिनँ, म जान्छु नै।
बुझ्नुभयो नि भाइ? यस्तो पो छ त अब कुरा त।
यसले ए हेर्नु है सर, यो अब मेरो छोरी, त्यो छोरी यो छोरा कहीँ ढलानमा जान्थ्यो नि, अब यसको काम हुँदाखेरि त एकछिन घर बस्दैन यो मान्छे, जहाँसुकै पनि कमाएर ल्याएर बरु मलाई दिनु मम्मी यताउति भनेर यसले दिन्थ्यो। अब
कमाएर ल्याउने छोरीलाई दिने, छोरी हो गार्जन, तँ त नोकर हो।
ए छोरालाई 2 दिन दिएको, उसलाई त 2 दिन दिएको।
2-3 दिन मलाई त नोकरको व्यवहार हुन्थ्यो, नोकर नि होस्
लु भयो नबोल्न एकछिन हामीलाई बोलाउँदैन।
एकछिन एकछिन एकछिन, तपाईँ यता साइडमा आउनु त।
त भन्ने
यहाँ छोरा भाइ, अब तपाईँको मम्मी होइन कति वर्ष पुग्नुभयो है?
19।
19 वर्ष पुग्नुभयो है। अहिले गाडी कुदाइराख्नु भएको छ,
अहिले पनि गाडी कुदाएर आएको, फेरि जानुपर्ने
फेरि जानुपर्ने। हेर्नु, तपाईँ श्रीमान खोज्दै हिँड्ने, तपाईँ हराएको श्रीमती खोज्दै हिँड्ने, छोरा काम गर्दै हिँड्ने, फरक कति छ अब यहाँ
एउटा पोखरा गएको थियो अस्ति बाहिर।
होइन? यहाँ सुन्नु न, अब यहाँ फरक कति छ। यो छोरालाई तपाईँहरू दुईजनाले न राम्रो पढाउन सक्नुभयो, न राम्रो लुगाफाटा दिन सक्नुभयो, केही पनि गर्न सक्नु भएन।
हजुर
तर यो छोराले ट्र्याक्टर कुदाएर बेल्चा हानेर तपाईँहरूलाई त पाल्दै थियो नि त होइन?
हजुर हो हो।
अनि है अब तपाईँ आफै सम्झिनु, मैले कस्तो छोराछोरी पाएँ भन्ने कुरा होइन?
अब अर्को छोरा जस्तो भगवान् गाउँभरिका मान्छे सबै यो एरिया यो बजारतिर अनि गयो भनेको भगवानै जस्तो भन्छन् यसलाई। न अरू जस्तो भयो गाँजा खाने, सुई हान्ने, गोटी खाने भएर पनि हिँड्थ्यो। बाबा आमाको लागि 5 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ, जति हुन्छ। अब मम्मीलाई के खान मन लाग्यो, बाउलाई के खान मन लाग्यो भने त्यसले किनेर लगिदिन्छ मलाई पनि उसलाई पनि। त्यसो भए अब हजुर
छोराले किनेर लगिदिन्थ्यो। अनि अब हेर्नु दिदी, तपाईँको यो उमेर भनेको नि बे गरेर उमेर जाने उमेर होइन के, आफै सम्झिनु न।
सम्झेको। अब म हिँडिसकेको मान्छे, म फर्केर आउँदिनँ, मैले भनिसकेँ, यही हो लास्ट निर्णय मेरो।
तपाईँलाई फर्की भनेको छैन त, श्रीमानसँग फर्की भनेको छैन त।
म छोराछोरीसँग नि मैले भनिसकेँ त, म छोराछोरीसँग नि बस्दिनँ, म श्रीमानसँग नि बस्दिनँ। जे जति मेरो नाममा भएको जग्गा म 5वटा छोराछोरीको नाममा कागज गरिदिन्छु, सकियो।
भाइ यहाँ आउनु त। अब हेर्नु, तपाईँले अब आफ्नो जन्म दिने आमा हो, माया लाग्छ भन्नुभयो होइन। अब आमाले साँचो कुरा भन्दाखेरि नि, यो कुरा गर्दाखेरि नि आमाले मनबाट तपाईँहरूलाई त जिउँदै टुरा बनाए जस्तो कुरा गर्यो क्या,
हो। ए छोडिदिउँ क्या छोराछोरी, ए होस्
हो किन भन्नु न?
हो।
खलीबली खलीबली यता हरिन्छ मिलाइदिउँ अब सक्यो।
तपाईँले त हो त साँचो साँचो है। एकछिन एकछिन यहाँ सुन्नु न दिदी, तपाईँले छोराछोरी त जन्माउनु भयो होइन, तर यस्तो भयो कि तपाईँले अब छोराछोरीसँग पनि बस्दिनँ, तपाईँले बुढै चाहिने रहेछ, अब के भन्नु त होइन।
छोरा छोराछोरी अब नगयो।
छोराछोरीसँग बस्दिनँ यसो न दाइ, छोराछोरीसँग बस्दिनँ भन्ने बित्तिकै यति मन यति भित्र आत्मादेखि सम्झिनु त, छोराछोरी जन्माएँ अनि फालेँ टाइपको भयो क्या।
म अब लागेको कुरा पनि बोल्न नि मिल्दैन छैन, न म बोल्ने भने म फ्याँकी फ्याँक बोलिदिन्थेँ म। अब 2-4 वर्ष त्यहाँ माया होला,
एकछिन न, हो किन भन्नु न,
ए 2-4 वर्ष हो,
त्यहाँबाट गयो भने फेरि के होला।
एकछिन न दाइ,
एकै महिना होस् न, तपाईँलाई मेरो बारेमा सोच्न त कुनै अधिकार छैन, मेरो बारेमा सोच्नु त मैले भनेको छैन नि।
यहाँ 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 सुन्नु न, यहाँ एकछिन एकछिन, यहाँ सुन्नु न दिदी, हो किन भन्नु न, यो कुरा हो कि होइन? छोराछोरी जन्माए त्यसपछि फाले, तपाईँले त जुन कुरा गर्नु जिउँदै टुरा टाइपको बनाउनु भयो क्या अब त। यति हो किन यो कुरा चाहिँ हो किन भन्नु त ल? यो छोराको के गल्ती छ, त्यो छोरीको के गल्ती होला? तपाईँहरू बुढाबुढीमा झगडा कुटाकुट भयो होला, यिनीहरूको केही छ गल्ती?
मलाई छोरा बोल्न पनि दिँदैन यसले घरमा।
ल भन्नु त, यसो सम्झिनु त एकचोटि। यो छोराछोरी मुटुको टुक्राभन्दा तपाईँलाई त्यो श्रीमान प्यारो छ, त्यो कस्तो चिज हो त्यो प्यारो हुने? यो छोराले के भाइ मम्मीलाई तिमीले केही भनेको छौ?
मैले केही पनि भनेको छैन।
मम्मीको माया लाग्छ?
लाग्छ। बाउले कुट्दा पनि म बरु जिउ थापेर बस्दिन्थेँ, सोद्धा पनि हुन्छ अरू।
ए बाउले आमालाई कुट्दाखेरि हेर यो छोरा हेर्नु हो रहेछ त बिचरा, ऊ रोइ पनि सक्यो,
तपाईँले चाहिँ छोरा पाउनु भएको हो यस्तो, अरू फटा खालको छोरा भएको भए यतिखेर यहाँ कस्तो माहौल हुन्थ्यो।
छोरा त पाएको हो हेर तपाईँले। अनि अघि यो भाइले भन्यो के त्यो होइन, ए अघि नै भाइले के भन्यो भने ट्र्याक्टरमा बेल्चा हान्ने, आफै पनि कुदाउने बेल्चा पनि हान्ने होइन, बाउआमालाई मासु भात किनिदिनुको लागि आफू चाउचाउमा पानी हालेर खान्थ्यो अरे के।
कति आएर सबै गर्छ।
यस्तो मनभित्रबाट चिसो भएर आयो कि म कसम दिदी, तपाईँले यस्तो छोराछोरी पाउनुभयो होइन, तर
माइलो छोरो यो
है, तर आफै बुझ्नु तपाईँले
ल्याउनु ल्याउनु भएभरको सबैलाई ल्याउनु, अरू पनि बटुलेर ल्याउनु। म मेरा नहिँड्नु हिँडिसकेपछि मेरो यसै गल्ती भयो त्यसै गल्ती भयो।
होइन। यहाँ सुन्नु न, यहाँ एकछिन एकछिन यहाँ सुन्नु न, तपाईँ यो अहिले श्रीमान तपाईँ नबोल्नु न, तपाईँको श्रीमानसँग जति कुरा गर्नु छ गरिसक्यो, बस तपाईँको छोराछोरीसँग कुरा गर्दैछु क्या म अहिले, यो छोराको कुरा गर्दैछु यहाँ।
छोरा रुनु थाल्यो, भावुक भएछ, छोरा रुनु थाल्यो।
अब एकचोटि सोच्नु तपाईँले,
यस्तो छोराहरू तपाईँले
लास्ट छोराको आँखाबाट आँसु झरिसक्यो।
एकचोटि सोच्नु है, भोलिको दिन कसले के देख्छ त्यो कसैलाई थाहा छैन, तर अहिले देखेको चाहिँ यही हो। यी जिउँदो भगवान् यो छोरा है रुँदैछ, यता यता आउनु, नरो भाइ नरो, मम्मी हो होइन, यता आउनु, नरुनु बिचरा यार, कस्तो नरुनु नरुनु भाइ, कस्तो मेहनत गर्छ यो छोरा है, आफ्नो आमाको लागि ज्यान दिन्छ यार, नरुनु नरुनु भाइ नरुनु।
यस्तो छोराहरू तपाईँ पाउनुहुन्न क्या। तपाईँको त्यो झिल्के ड्राइभरसँग माया प्रीति बसेको छ अहिले, त्यो झिल्के ड्राइभरसँग गएर नि बच्चा पाउनु भने त यस्तो छोरा चाहिँ पाउनुहुन्न तपाईँले।
अन्त
तपाईँ गएको थाहा हुँदा हुँदै पनि यसरी भावुक भएर रुइरहने छोरा चाहिँ पाउनुहुन्न तपाईँले।
यो नरुनु नरुनु भाइ, हेर्नु त, यो माइक के भएको, यो होइन दुइटा,
अब ती एउटा मात्रै छोरा भए पनि हुन्थ्यो, अर्को पनि रहेछ यहाँ।
उयो बहिनीको अफ
यो दुईवटा कनेक्ट छ, यो लानु त,
यस्तो ठुल्ठुलो जवान, अब बुढेसकालमा चाहिँ तपाईँ एउटा
हेर्नु त, माइलो माइलो छोरो नि काम गर्दो रहेछ अहिले।
यो लैजाऊ, ए माइलो यत्रो यत्रो छोरा छ यार, आम्मामा नरुनु।
बुढेसकाल यत्रो छोरा बुढेसकालमा चाहिँ यस्तो कमाउ त्यो तपाईँले त्यो झिल्के ड्राइभरले चाहिँ के चाहिँ गरेर यतिसम्म झिल्के ड्राइभरलाई मात्रै आफ्नो छोराछोरीलाई त्यागेर
थैट म होइन, यस्तो केस धेरै भयो कि दिदी, तर छोराछोरीलाई त्यागेर त्यही चाहिँ श्रीमान प्यारो भन्ने महिलाहरू चाहिँ सायद तपाईँ पहिलो सुने क्या, नत्र कतिपय मान्छे नि जान्छन्, बिहे गरेर जान्छन्, नजान्छन्, तर आफ्नो छोराछोरी चाहिँ उनीहरूले समेटेकै हुन्छ क्या, सम्हालेकै हुन्छ। तर यस्तो चाहिँ हेर्नु त, आँखै अगाडि तपाईँ छोडेर जाने कुरा गर्नुहुन्छ, 2 दिन बाँच्नु छ यार, यो छोराछोरीसँग मजाले बस्नु।
जिउँदो कुरो चाहिँ बनाउनु भयो
अब बुढेसकालमा के को जवानीको चाहिँ बुढा चाहिराख्ने गर्ने तपाईँलाई, साँचो है दिदी? मैले त अब तपाईँलाई उयो लाग्छ होला होइन, यत्रो हेर्नु कस्तो अहिले पनि, अहिले बिचरा अहिले कहाँ राख्यो गाडी भाइ?
त्यहीँ बजारमै छ।
अनि
अघि भन्दै थियो अब भाइ बहिनीको बिहे गर्दा गर्दै उयो हुन्छ भन्दा
भाइ बहिनीको बिहे गरिदिने, त्यो यो कुरा त तपाईँले सोच्ने हो क्या। अब छोराछोरीको बिहे गरिदिनु पर्ने, कसो के गरिदिनु, बिचरा उसले चाहिँ अब मेरो बहिनीको बिहे गरिदिनु पर्ने, भाइहरूको बिहे गरिदिनु पर्ने, छोराले पो त त्यो पनि
बाबुआमाले सोध्नुपर्ने उयो
छोरी रुइरहेको छ उतापट्टि फर्केर, फेरि छोरी रुइरहेको छ यहाँनिर, अलिकति आउनु। छोरी अझै सानो न, अर्को सानो छ होइन, अलिकति आउनुहोस् त।
यस्तो छ।
अझै दुईवटा हेर्नुहोस्, यत्रो यत्रो जवान भएको छोराछोरी, यता अलिकति आउनु, अलिकति आउनु न यता।
अब तपाईँको श्रीमानसँग हामी कुरा गर्दैनौँ, जति जे भयो भयो, छोराछोरीको।
यत्रो ठुल्ठुलो भइसकेको जवान जवानी भइसकेको छोराछोरी, अब अझै दुईवटा छ मसिनो, कति कति वर्षको छ?
10 वर्षको, 12 वर्षको।
10 र 12 वर्षको अझै छ। अब उहाँको उमेर भनेको छोराछोरीको कमाइ खाएर आनन्दसँगले चाहिँ बस्ने उमेर हो। तर अन्तत ती झिल्के ड्राइभरले किन यतिसम्म माया प्रीति लगाए त? उहाँले बिर्सिनै नसक्ने आखिर यो के रहेछ त? पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र किन चाहिँ तपाईँले यति चाहिँ कमाउने छोराछोरीलाई चाहिँ